माडोदेखि धापासम्मको नेपालको जुन धान चामल जान्थ्यो नि बाहिर, त्यसको ट्याक्स लिएर उठाउँथे चौसे पालामा, ऊ ठेकेदार थिए हेर्नुहोस् है त। बाउले गरेको पेसालाई तिनवटा छोरा प्रधानमन्त्री भए, त्यो पेसा पनि थेग्न सकेन। पहिले त चामल उता जान्थ्यो नि, धान उता जान्थ्यो नि त। अनि ठेकेदार को थियो त भन्दाखेरि कृष्ण प्रसाद कोइराला, उनको छोरा तिनवटा प्रधानमन्त्री भए, बाउको पेसा पनि थेग्न सकेन। अन्त उताबाट ल्याउनु पर्ने थियो आयो भनेपछि के को विकास गरे भनेर त्यस्तो त्यस्तो मान्छे अब काम छैन भनेर। अनि तपाईँले चाहिँ गर्नुहुन्छ जुन भन्नु नि त्यो चामलको कुरा, यहाँनिर के छ, धाराको कुरा गर्नु होइन, संविधानको कुरा गर्नु हो नि त, कति मिठो कुरा शब्दहरू पनि प्रयोग गरेको, संविधान त यहाँ छ तर धान चाहिँ यहाँनिर छैन। यस्तो कुराहरूले गर्दाखेरि मान्छेलाई टची हुन्छ क्या, दिमाग मुटुमै छुन्छ, हृदयमा छुन्छ, अनि एउटा फ्यान भएर मान्छेहरू आउँछन्। यो शब्दहरू तपाईँको जुन छ नि पछि गएर जुन बोल्नुभएको छ अहिले तपाईँले त्यसै लाग्छ मैले बोलिरहेको छु भन्ने लाग्छ, तर त्यो शब्दहरू पछि बादभित्रको त्यसैको व्याख्या फेरि तपाईँले त्यही बोलेको व्याख्याको 5-6 पेज हुन्छ क्या फेरि। त्यसलाई हामीले व्याख्या गर्न सक्नुपर्छ, लानुपर्छ। तर असम्भव कुरा हो कि नेपालभित्र साँच्चै भनेको तपाईँले भन्नु नि हक्सवाद, त्यो हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवाद छ, तर बाहिरबाट ल्याएको सिद्धान्त नेपाली माटो अनुसार मिल्दैन। अब नेपाली माटो अनुसार मिलाउनको लागि वाद लेख्नुपर्छ भने मैले प्रदीप गिरीजीलाई पनि कतिपल्ट भनेको, तपाईँ त विद्वान मान्छे हो, लेख्नु न, आधा पुऱ्याउनै छोडिदिने क्या। अनि अब पुरा पुऱ्याउने चाहिँ तपाईँलाई भेटाएँ क्या मैले। अनि यो यहाँबाट चाहिँ एउटा वाद तयार हुन्छ। यो फेरि वादले के हुन्छ भने देशको सबै समुदायलाई जोडेर, हजुर, सबै समुदायलाई जोडेर हामीले के गर्न सक्छौँ भने यो सुकेका ओठहरू रसाउने काम हुन्छ।
कालो आउँदैन। कालो, कालो।